एउटा चाहिँ के हो भने सघन ऊर्जा भयो भने देखिँदो रहेछ, त्यसैले उसले पदार्थलाई सघन ऊर्जा भन्यो। र त्यसपछि गएर चाहिँ यो अलिकति चलायमान ऊर्जा भयो भने त्यसलाई चाहिँ उसले ऊर्जाको रूपमा मात्रै लियो। त्यो आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइनको चिन्तन हेर्नु हो भने अब मजा कुराकानी आयो। अब केटाकेटीलाई अर्को प्रश्न आयो, किन साँच्चै पश्चिमाहरूले चाहिँ बत्ती निभाए त भनेपछि उसलाई अर्को कुरो भन्नु पर्यो। बत्ती बाल्नेले चाहिँ के गर्दो रहेछ, ऊर्जा प्रमुख भनेर भन्दो रहेछ, त्यसैले ब्रह्मलाई मान्दो रहेछ। बत्ती निभाउनेले चाहिँ के गर्दो रहेछ भनेदेखि पुर्खालाई मनपर्ने के हुन्छ नि त्यो बत्ती निभाएको धुवाँ चाहिँ मनपर्छ भन्दो रहेछ। उसले धुवाँ मनपर्नेले बत्ती निभायो, ऊर्जा मनपर्नेले वा ऊर्जा प्रमुख भन्नेले चाहिँ बत्ती बाल्यो। यति गहिराइमा हजुरले भनिदिनु भयो भने त्यो केटाकेटीलाई के हुन्छ, गहिराइमा थाहा हुन्छ। अब अर्को प्रश्न आउला, अभिभावकलाई त्यत्रो ज्ञान हुन्छ? अब अभिभावकले केही नभए नि एउटा काम गर्न सक्छ, प्रश्न मात्रै राखिदिने, मलाई त थाहा छैन यति त सोध, तिम्रो शिक्षकलाई सोध भने पनि भयो, तिमी कम्प्युटरमा खोज भने पनि भयो, तिमी चाहिँ ल्यापटपमा पल्टाउ हेर भनेर भने पनि भयो, कसै भने पनि भयो। यो तरिका मलाई लाग्छ पहिलो काम हामीले गर्नुपर्ने भयो। किन गर्नुपर्ने भयो भने यसो नगर्यो भने हामीले हाम्रा पुर्खाको ज्ञान सिद्ध्याउने भयौँ, हामी चाहिँ यो रितमा गएर फस्ने भयौँ। यो रित होइन, यो भित्र त अर्कै अर्थ छ। किनभने ऊर्जा र पदार्थको दुईटा संयोगबाट हामी बन्छौँ भनेर भन्ने चिन्तन चाहिँ त्यसरी ल्याउँछन्। मलाई लाग्छ हजुरहरूले त्यो तरिका गरिदिनुहुन्छ भनेर भन्ने मैले अनुरोध गरेँ। अर्को अनुरोध के गरेँ भने केटाकेटीहरूलाई पढ्ने कलामा अब लगेर जोड्नु पर्ने भयो, किनभने पढ्ने कला र काम गर्ने कुराकानी दुइटै उस्तै हुन् है भनेर भन्ने चिन्तन बनाउन सकिएन भने बर्बाद छ। किनभने हामी अभिभावकले बारम्बार के भनेर पढ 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 भनिरह्यो, पढ्न छोड्याभित्र जागिर पनि छैन के पनि छैन भनिरह्यो। अब यो त बडो अप्ठ्यारो हो क्या, पढुन्जेल पढाए पढै फेरि भोलिपल्ट जागिर कहाँबाट पाउने? उसले पढ्ने र जागिर भनेर भनेको बेग्लै कुरा रहेछ भनेर भन्ने महसुस गर्ने भयो, त्यो गल्ती गराइएछ। अब हामी गर्न सक्ने कुराकानी के हो? व्यवस्थापन समितिका साथीहरू भनेको अभिभावक पनि हुनुहुन्छ, प्रधानाध्यापक भनेको पनि अभिभावक हुनुहुन्छ। अब हजुरहरूले गर्ने काम भनेको के होला भनेर भन्दाखेरि केटाकेटीहरूलाई काममै पढ्न मिल्छ, पढाइमै काम गर्न मिल्छ भनेर भन्ने चिन्तन चाहिँ राख्नु पर्यो। त्यो भने के हो भनेर भन्यो भने सजिलो रहेछ। सजिलो के हो भने केटाकेटीहरूले ल कोदालो खनिरहेछ वा रुख चढिरहेछ वा घाँस काटिरहेछ, जे जे गरिरहेछ भने बडो राम्रो गरेछौ भनेर जान्नु पर्यो। त्यहाँ कहाँ घाँस काट्न गएको, पढ्नु पर्दैन भन्ने होइन। घाँस काट्न जाँदाखेरि के पढ्दो रहेछ उसले? उसले केही नभए पनि वनस्पतिको नाउँ त पढ्ने भयो। नाउँ पढ्छ भने के के वनस्पति रहेछ, त्यो वनस्पतिको बोटनिकल नाम के रहेछ हेर त, एकचोटि खोज त, त्यसलाई के उमा उपयोग गर्न सकिँदो रहेछ, औषधिमा हो कि खानेकुराकानीमा हो कि केमा उपयोग गर्न सकिने रहेछ। आफूलाई थाहा नभए पनि अब प्रश्न चाहिँ टाउकोमा राखिदिन पर्यो केटाकेटीलाई। त्यसले के गर्छ भने ए घाँस काट्न गए पनि पढ्नुपर्ने रहेछ अब भन्ने कुराकानी केटाकेटीले थाहा पाउने हो। सँगसँगै अब स्कुलमा आउँदाखेरि पनि फेरि उसले अर्को ढङ्गले सोध्नुपर्ने भयो। अर्को सोच्ने भनेर भनेको के हो, उसले पढ्दै जान्छ, यो पढेको मैले कहाँ प्रयोग गर्न सक्छु भन्नु पर्यो। अब उसले मलाई ए प्लस बीको होल स्क्वायर पढाउनु भयो, मैले त कुरै बुझिनँ भनेर भन्यो भने बर्बाद भयो। ए प्लस बीको होल स्क्वायर भने के हो भनेर भनेर चाहिँ भन्नु पर्यो भने उसले त ल तिमी सलाइको बट्टो हेर त, सलाइको बट्टामा पनि त ए प्लस बीको होल स्क्वायर नै होला। त्यो बाकसलाई गएर हेर त, बाकसमा पनि त त्यही भेट्टायो होला। घरमा गएर हेर त, घरमा पनि त त्यही भेट्टा होला। अब त्यसो भए यो पढाइ काम नलाग्ने भनेर भन्न मिल्यो। यति गरिदिनु भयो भने हजुरहरूले के गरिदिनुहुन्छ भने केटाकेटीहरूलाई पढ्नेमा पनि गर्ने मिल्दो रहेछ, गर्नेमा पनि पढ्ने हुँदो रहेछ। अब उसले चाहिँ के गर्ने भयो भने ए म सलाइको बट्टा जस्तै किसिमको केही नयाँ कुराकानी बनाएँ भने ए प्लस बीको होल स्क्वायर ढङ्गकैबाट काम गर्छु भन्ने चिन्तन चाहिँ बनाउँछ। मलाई लाग्छ यसरी सिकाइयो भने केटाकेटीले पढ्दो रहेछ। त्यो पढ्ने गहिरिने कला चाहिँ हाम्रा पुर्खाको कला हो। किनभने हाम्रा पुर्खाले भनेको यहाँहरूलाई याद होला, जसले प्रश्न गर्न जान्दछ त्यही मात्रै असल विद्यार्थी हो, जसले प्रश्न गर्न जान्दछ त्यही मात्रै असल गुरु हो। अब यस्तो सिकाउने पुर्खाको सन्तान प्रश्न गर्दाखेरि केटाकेटी चुप भयो भने बर्बाद, अब प्रश्न गर्न पनि जानिएन भने शिक्षक पनि बर्बाद। त्यसैले मलाई लाग्छ यो तरिका हजुरहरूले गर्न सक्नुहुन्छ भनेर भन्ने मैले अर्को अनुरोध गरेँ। अर्को प्रविधि चाहिँ नि अर्को पाटो भयो। अब केटाकेटीहरू चाहिँ बारम्बार के भन्यो भने कस्तो जतिखेर नि किताबै समात्दैनन्, खालि मोबाइल समातेका छन्।
ए बाबा, केटाकेटीले नि के गर्नु, उनको नि अर्को पीडा छ, किनभने बाउ पनि मोबाइल समातेर बस्ने, आमा पनि मोबाइल समातेर बस्ने, बाजे बजैको पनि त्यही दशा हुने, उनले मात्रै हेर्न नपाउने हो र? यो त अचम्मको कुराकानी भयो। अब उनले हेर्न पाउँदैन भन्यो भने बाल अधिकार हनन भयो, हेर्नुहुन्छ भनेर भनौँ भने फेरि बिग्रिने भयो, फेरि अर्को पीडा आइला। अब गर्ने के त भनेर भन्दाखेरि अब उपाय एउटा तरिका गर्नु पर्यो। यो त राम्रो हेरेछौ, के हेऱ्यौ हो तिमीले? मैले त यो हेरेँ। त्यसो भए तिम्रो किताबमा कहाँनिर छ होला, खोज त। किताबमा छैन। ए त्यसो भए साथीलाई सोध त, त्यसलाई पनि थाहा छैन। त्यसो भएदेखि शिक्षकलाई सोध त, त्यसलाई उहाँलाई पनि थाहा छैन। त्यसो भए त केही न केही मोबाइलमा होला, कम्प्युटरमा होला, एकचोटि खोज त। यति हुने बित्तिकै यसले के काम गर्ने रहेछ भने केटाकेटीलाई पढ्ने भनेको म मात्रै होइन रहेछ, शिक्षक मात्रै होइन रहेछ, मोबाइल पनि पढ्ने रहेछ, कम्प्युटर ल्यापटप पनि पढ्ने नै रहेछ, छिमेकी साथी पनि पढ्ने रहेछ, वा वल्लो घर पल्लो घरको मान्छे पनि पढ्ने पढाउने रहेछ। यसरी हामीले गर्ने बित्तिकै हाम्रो केटाकेटीले के तागत पाउँछ भनेर भन्दाखेरि ओहो, पढ्ने भनेको सबैतिरबाट पढिन्छ। अब यति गर्नुभयो भने हजुरहरूले अर्को ठुलो काम गर्नुहुन्छ। ठुलो काम के हो भने आजभोलि किताब पढाउनेलाई एउटा चलन चल्ती छ, 360 डिग्रीमा पढ्ने भन्ने छ। त्यो 360 डिग्रीमा पढ्ने भनेर भनेको जहाँ पनि जहिले पनि जोसुकैसँग पनि पढ्ने भनेर भने हो। यो 360 डिग्रीमा पढ्ने संस्कृति भनेको अहिले पश्चिमाहरूले बुझे, हाम्रा पुर्खाले पहिले नै बुझे। किनभने हाम्रा पुर्खाले हामीलाई के सिकाएका थिए, एउटा विद्यार्थीले सिक्नु पर्यो भने कसरी सिक्नुपर्छ भन्दाखेरि एक चौथाइ शिक्षकसँग सिक्नुपर्छ, दोस्रो चौथाइ साथीसँग सिक्नुपर्छ, तेस्रो चौथाइ विज्ञसँग सिक्नुपर्छ, चौथो सिकाइ चाहिँ नि आफ्नै अनुभूतिसँग सिक्नुपर्छ भन्ने थियो। अब एउटा थपियो, अब प्रविधिसँग पनि सिक्नुपर्छ। यति भएपछि त हजुरले के गरिदिनु भयो भने पुर्खाको कुरो पनि ल्याउनु भयो, आफ्नो कुरो पनि जोड्नुभयो, आधुनिक कुरो पनि जोड्नुभयो। त्यति भएपछि केटाकेटीले के बुझ्छ भने यी चिज त पढ्ने रहेछन्, साधन रहेछन् भनेर भन्ने चाहिँ उनीहरूले मजासँग बुझ्छन्। त्यो उपायमा अब लानुपर्छ। किन त्यसो भने भनेर भन्दा किताबसँग केटाकेटीलाई मोह बिस्तारै भङ्ग हुँदै गयो। त्यसको कारण के रहेछ भने किताब चल्दो रहेनछ, मोबाइल चाहिँ जुम गर्न मिल्ने, ठुलो बनाउन पनि मिल्ने, सानो बनाउन पनि मिल्ने, बोल्न लाउन पनि मिल्ने, किताब त बोल्दै बोल्दैन, त्यो नबोल्ने किताब के पढिरहन्थ्यो त्यसले? अब त्यो किसिमको ढङ्गको केटाकेटी आएको हुनाले अब केटाकेटी ढङ्गको तरिकालाई चाहिँ अगाडि लानुपर्छ। त्यसपछि प्रविधि पनि जोडिन्छ। सिप अर्को कुरो रहेछ। अब हामीसँग सिप छैन, पढाइ भने व्यवहारिक हुनुपर्छ, सिपयुक्त हुनुपर्छ भनेर सिल्ली कुराकानी गरेर हैरान पारियो। मैले सिल्ली कुरा भने, त्यो हैरान किन पारियो भनेर भने चाहिँ सिप भने के हो भनेर भन्दा त हामीले भन्नै जानेनछौँ। त्यो केटाकेटीले सिप त मजैसँग गरिरहँदो रहेछ। सिप कतिखेर गर्दो रहेछ भने केही नभए भने उसले बारीको घाँसको डाला भनौँ न, त्यो हाँगा चाहिँ नि काटेर झार्ने पनि त एउटा सिप त होला। उसले टपरी नै बनायो भने नि अर्को सिप त होला, गुन्द्रुक नै बनाउन जान्यो भने पनि अर्को सिप त होला, घाँस नै काट्न जान्यो भने पनि अर्को सिप त होला। अब त्यो सिप हो भनेर भन्ने किसिमको कुरा हामीले जानेनछौँ। अब हामीले केटाकेटीलाई के गरिदिनु पर्यो भनेर भने यो सिप हो है भन्नलाई सजिलो उपाय रहेछ। अब दीपक सर हुनुहुन्छ, अस्ति नैसम्म अब डिजी नै हुनुहुन्थ्यो। अब त्यो मार्कसिटको पछाडिपट्टि खाली राखेको रहेछ। खाली किन राखिया भन्दै त्यहाँ सिप जम्मै राखिदिए त भइगयो त। केटाकेटीले के के जानेको छ भनेर चाहिँ सिप राख्नलाई त्यो मार्कसिटको पछाडिपट्टि त खाली छ, त्यो खालीमा लेखिदिउँ। अब यति गर्नलाई केही गाह्रो छैन। त्यो 1 देखि 9सम्म त मजासँग 8, 7सम्म त मजैसँग गर्न सकियो। 8को निम्ति पालिकासँग सहकार्य गरौँ, 10को निम्ति परीक्षा बोर्डसँग सहयोग गरौँ, 12को निम्ति परीक्षा बोर्डसँग सहयोग गरौँ। त्यति गर्ने बित्तिकै हाम्रो यो पढाइले नम्बरले पुग्छ भन्ने जुन कुरा हामीले गरिरहेछौँ, अब त होइन नि, नम्बर मात्रै होइन, तपाईँले खोज्या सिप पनि छ पछाडि। उसले त सिप, म कम्प्युटर चलाउन जान्दछु भन्नुहोस् न, म मोटर मर्मत गर्न जान्दछु भन्नुहोस् न, उसले चाहिँ म साइकललाई राम्रो बनाउन जान्दछु भन्नुहोस् न। यो तरिका गर्ने बित्तिकै हजुरले कति मजा ल्याइदिनु भयो भने सिप पनि सँगै जान सक्दो रहेछ भनेर लगिदिनु भयो। अनि एउटा बाटो भयो। अर्को बाटो केटाकेटीहरूसँग अभिभावकले एउटा सोधिदिनु पनि पर्ने भयो। त्यो सोध्नुपर्ने कुरा के भयो भनेदेखि केटाकेटीहरूलाई तिमीले के गर्ने रहर छ भन्ने, किनभने हिजोको केटाकेटी बाबुआमा जस्तो हुँदो रहेछ, आजको केटाकेटी बाबुआमाभन्दा भिन्न भएछ। अप्ठ्यारो कहाँनिर भयो भने हिजोको केटाकेटी खेतीमा, बाबुआमा पनि खेतीमा थिए, छोराछोरी पनि खेती गर्थे, ल बाबुआमाले जे गरे त्यही गर्थे, त्यतिले पुग्थ्यो।
अबको निम्ति त्यो पुग्दो रहेछ। म घाँस काट्ने मान्छेको छोरो, अब हुँदाहुँदै मैले मेरा छोराछोरीलाई चाहिँ के सिकाउने हो? घाँस काट्न सिकाउँ भने ठाउँ छैन, अब गर्ने के हो? अब त्यसो भए एउटा काम गरौँ न त, केटाकेटीहरूलाई, आफ्नो केटाकेटीलाई के गरेर खाने हो, गरेर खाने के हो भने यति कुरा सोध्नलाई अभिभावकलाई केही पैसा चाहिन्छ? केही पनि चाहिँदैन, सोधिदिउँ न। त्यो सोध्नलाई स्कुललाई सोधे पनि हुन्छ, प्रधानाध्यापक साथीहरू हुनुहुन्छ, सोधौँ न एकचोटि। व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, व्यवस्थापन समितिले नै एक दिन बसेर चाहिँ 7 दिनमा 15 दिनमा एकचोटि बसेर विद्यार्थीसँग सोधिदिउँ न, के गरेर खाने हो? खाने त तरिका चाहियो। म त जसरी नै खान्छु। अब केटाकेटीले अनेक जवाब दिन्छन् नि, कतै दुईवटा हातले खान्छु भनेर भन्लान्, कसैले चाहिँ नि म घाँस काटेर खान्छु, नभए के गरेर खान्छु, एउटा आइडिया ल्याउँछ। त्यति गर्ने बित्तिकै अब केटाकेटीलाई धकेल्ने अर्को ठाउँ आयो। घाँसै काट्नु पर्यो भने पनि घाँस काट्ने त तरिकाहरू छ। हामीले त घाँस काट्यौँ नि होइन, यहीँ चितवनले कि नवलपरासीले कसले घाँस पठाउँछ चिनमा? नवलपरासी चितवनले। अब एकचोटि विचार गरौँ न, भनेपछि त घाँस काट्न पनि जान्नुपर्ने रहेछ, डल्लो पार्न पनि जान्नुपर्ने रहेछ। हामी त मुठो मात्रै बनाउन जाने हो होइन र, त्यो जान्नुपर्ने रहेछ। अब त्यो जान्ने कहाँ छ भने त्यो फेरि कम्प्युटरमा रहेछ। अब केटाकेटीलाई पनि घाँस त काटेर नै पैसा कमाउने रहेछ, घाँस पनि फलाउन मिल्ने रहेछ, जई घाँसहरू होइन त्यो पनि फलाउन मिल्ने रहेछ, त्यसलाई प्याकेजिङ गर्न पनि सकिने किसिमको कुरा रहेछ। यसो गऱ्यो भने फलान ठाउँमा पैसा पाउन सक्ने रहेछ। यति भएपछि उसले के भयो, गरी खाने सिप पनि सँगसँगै जान्यो। किनभने अबको केटाकेटीको चिन्तन भनेर भनेको हाम्रोभन्दा भिन्न छ।